भुन्टी र भुपेन्द्रको भयो महामिलन। दर्शकबिनहरू, भुन्टी र भुपेन्द्र लामो समयदेखि उनीहरूको सम्बन्धमा खटपट आइरहेको थियो। उनीहरूको सम्बन्धमा नराम्रो असर परिरहेको थियो। अब भने भुन्टी र भुपेन्द्र एकदमै राम्रोसँग उनीहरूको मिलन भइसकेको छ। भुपेन्द्रले बार बार माफी मागिरहेकै कारण भुन्टीले पनि माफ दिएकी छिन् अनि उनीहरूको सम्बन्धमा सुधार आएको छ। अब भने भुन्टीको खुसीको दिन आएको छ दर्शकबिनहरू। अनि उता टोकले पनि आफ्नै रुम लिएर बसिसकेका छन्। जुन पूर्णिमाले टोकलेलाई ठुक्राएकी थिइन्, जुन पूर्णिमाले टोकलेलाई दुःख दिएकी थिइन्, जसले उनलाई एकदमै दुःखको अनि पीडादायक समयमा पनि साथ नदिएर उनलाई घृणित गरेकी थिइन्, उनलाई घृणा गरेकी थिइन्, उनी लगायत उनको बुवालाई अब टोकलेले पनि त्यस्तै तरिकाले ठुक्राएका छन्, किनकि उनीहरू त्यसै लायक थिए। जब दुःख परेको समयमा त उनीहरूले साथ दिएनन् भने अब के को जरुरत। दर्शकबिनहरू, अब भने टोकलेले रुम लिएर बसिसकेका छन्। अब यसै क्रममा उनले काम गरेर, केही न केही काम गरेर धनी भएको हेर्न चाहने को को हुनुहुन्छ, कमेन्टमा टोकले लेख्न नभुल्नुहोला। अनि सुकुमाया पनि हिरोनी नबन्ने भएकी छिन्। उनको पोसाकको कारण उनलाई हिरोनी नबनाउने भएका छन् निर्देशक र डाइरेक्टरले। अनि दर्शकबिनहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।